र माताजीलाई चाहिँ हामी चाहिँ प्रश्न के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब है बत्तीहरू चाहिँ यसरी अब देऊ बत्तीहरू चाहिँ यसरी बाल्नु भएको छ माताजी, यो चाहिँ के हुन्छ माताजी? के चाहिँ यो साक्षी राखेको अब हुन्छ नि बत्तीहरू दिशाहरू अरूको आफ्नो आफ्नो हुन्छ, तपाईँको भनाइअनुसार चाहिँ के छ माताजी?
मेरो भनाइअनुसार अब म माता हामी माता लाइनको, अन्त हामी माता लाइनबाट देवी माताले जुन ज्ञान गराउनुहुन्छ, अन्त भगवान्लाई देवता समर्पित गरेर बत्ती बाल्दा त उत्तर फर्काएर गर्नुपर्छ। अन्त यो मेरो एउटा यो पूर्व
यो त अर्को रहेछ त हौ, मान्छे चिन्ने जग्गा पनि छैन त हौ। Rock climbing, rock garden,
Rock garden
Bhaledunga भन्छ यसलाई यहाँ।
रक क्लाइम्बिङ
फ्रेन्ड्स
मैले पुरै यताबाट नि हिँडाएको छु नि त।
अलिकति बढाइदिनु न। नमस्ते, गुड मर्निङ सबैजनालाई। सो आज चाहिँ हामी यहाँ फुक्सुरिङ 3 नम्बरमा छ, ग्राउन्डको छेउमा राजेन्द्र अङ्कलकोमा। हिजो बेलुका नै उता सिङ्गेदाममा पूजा गरेर चाहिँ हामी यता फर्केको आएको थिएँ। आज चाहिँ यता रिमल अङ्कलकोमा छ। सो अहिले गाडी उता भिजिट गर्दैछ, उता चाहिँ ब्रेकफास्ट गरिसक्नुभयो।
अक्षताहरू लाउनु
दुध सरहरूले रोटी र दुध सामान्य प्रकारको छ। अब चाहिँ हामी यहाँबाट माथि पूजा गर्न जाने। लु अब चाहिँ हामी यहाँ फुक्सुरिङ ग्राउन्डमा छु।
माथि
अब चाहिँ यहाँबाट निस्किन आँटेको, निसल्ला हेरिहाल्नुहोस् फेरि यहाँ हो, कस्तो दामी ग्राउन्ड छ हो।
यतानिर राखेको एक राउन्ड हिँडाइदिन्छु नि।
ब्याक गरेर घुम न ल। अँ मात्रै भन्नु।
गुड मर्निङ है। अब चाहिँ हामी पूजा गर्न जाँदैछु माथि 5 नम्बरबाट यता तेर्सो तल आइकन र यता निर्मल अङ्कलकोमा। यहाँ चाहिँ यो तेर्सो अलिक बाटो यस्तो छ, अन्त बिस्तारै जाँदैछ हामी।
निन्द्रा लाग्यो पुरा मलाई, के गर्नु।
फेरि आइपुग्यौँ हामी यहाँ निर्मल अङ्कलको घरमा। आज चाहिँ यहाँ छ पूजा, गाडी यहीँ राख्ने, गाडी यहीँ हो नि, यहाँबाट आएको हामी मुनिपट्टिबाट आउँदै हिँड्नु पऱ्यो नि त है। यताबाट छिटो थियो नि त, उल्टा हुन्छ भन्नुभयो फेरि हो। ठिक छ यहाँ गाडी आरामले है त। पूजा ऊ माथि राख्दैन, माथि यता पूजा सुरु गर्नुहुँदैछ।
एउटा ज्यादा हो।
फुक्सुरिङ 3 नम्बरमा आज अङ्कलकोमा पूजा, खाना रेडी भइसक्यो, प्रसाद रेडी गर्दैछ। सल्लाह विशाल छ गौरव भाइले मिलेर चालाक सिलाक परेर अब सुरु किया जाए पूजा।
माताजीलाई केही दुई तिन प्रश्न सोध्नु गइरहेको छु। र हिजो चाहिँ हामी सिङ्गिताममा रामनवमीको दिन सिङ्गिताममा आइतबार पूजा भएकोले गर्दामा त्यहाँ पूजा थियो। त्यहाँनिर पूजा अङ्कलहरूकोमा गरेर चाहिँ फेरि हामी फुपसुरिङ आएको छ यहाँनिर। अन्त हिजो बेलुका नै आएको छ, हामीले भ्लग पनि अपलोड गरिसकेको छ। त्यही भएर चाहिँ अब यहाँ फुपसुरिङमा हामीले है यहाँ थान बनाइसकेको छ जो माताजीको हुनुहुन्छ। र माताजीलाई चाहिँ हामी चाहिँ प्रश्न के छ भन्दाखेरि चाहिँ यो चाहिँ अब है बत्तीहरू चाहिँ यसरी अब देऊ बत्तीहरू चाहिँ यसरी बाल्नु भएको छ माताजी, यो चाहिँ के हुन्छ माताजी? के चाहिँ यो साक्षी राखेको अब हुन्छ नि बत्तीहरू दिशाहरू अरूको आफ्नो आफ्नो हुन्छ, तपाईँको भनाइअनुसार चाहिँ के छ माताजी?
मेरो भनाइअनुसार अब म माता हामी माता लाइनको, अन्त हामी माता लाइनबाट देवी माताले जुन ज्ञान गराउनुहुन्छ, अन्त भगवान्लाई देवता समर्पित गरेर बत्ती बाल्दा त उत्तर फर्काएर गर्नुपर्छ। अन्त यो मेरो एउटा यो पूर्व दिशा फर्केको छ यहाँनिर चाहिँ, यो दियो पूर्व दिशा फर्केको छ। जति पनि दशागडा एक्सिडेन्ट हुने ग्रहहरू पूर्व दिशादेखि आउँछ। अन्त पूर्व दिशा बत्तीको मुखबाट बाल्नाले त्यो नराम्रो दशागडा एक्सिडेन्टहरू रोकिन्छ। अन्त यो मेरो एउटा बत्ती, दुईवटा बत्ती बलिरहेको छ यो इमासाम थेवासामको। यो इमासाम थेवासामको बत्ती चाहिँ दक्षिण मुख फर्केर बालेको छु, किनभनेदेखि हामी कामले अब यता माता लाइनको भएकोले गर्दाखेरि अन्त इमासाम थेवासामले त जति पनि मरेको मान्छेहरू छ, पितृहरू छ, उनीहरूको लागि यो बत्ती बाल्दाखेरि चाहिँ इमासाम थेवासामको नाममा बत्ती बाल्दा त्यो पितृहरूले पाउँछ। अन्त त्यस कारणले गर्दाखेरि उत्तर दिशा मुख फर्काएर बत्ती बाल्दाखेरि घरको सौभाग्य फर्केर आउँछ, राम्रो गति परेर आउँछ। पूर्व दिशा बत्ती फर्काएर बाल्दाखेरि मुख फर्काउँदा पूर्व दिशा जति पनि नराम्रो दशा गरेर आउँछ पूर्व दिशाबाट एक्सिडेन्ट हुने त्यो रोकिदिन्छ। अन्त दक्षिण दिशा पितृहरू रिसाएको छ भने त्यो सराप छ, पितृदोष छ भने दक्षिण मुख फर्काएर बत्ती बाल्नाले त्यो दोषहरू काटिन्छ। अहिलेसम्म मलाई पूजा गर्नु लगाइरहनु भएको मान्छेहरूलाई अब त्यो अरूले सोद्धा पनि हुन्छ माता पूजा लाउँदा कस्तो हुन्छ भनेर। अहिलेसम्म चाहिँ माता रानीको आशीर्वादले र जजमानको पनि एउटा विश्वासले होला अघि आएर अहिले गरिरहेको छु। अब अहिले माता उत्रेको पनि लगभग 40 वर्ष भइसक्यो। अन्त यहाँ भाइसँग चिनाजाना भएको पनि धेरै भयो, अब धेरै वर्ष भयो मैले पूजा लगाएको, होइन भाइ?
हजुर हजुर।
र निर्मल भाइकोमा पनि पूजा लगाएको धेरै वर्ष भयो। अन्त माता रानीको आशीर्वाद भइरहेकै छ। अहिले भाइहरूलाई पनि अझ अघि पनि राम्रो होस्, भाइहरूलाई यो गाउँ घर गिरियालाई पनि मैले यहाँ पूजा गरेँ तर यो घरको लागि मात्र होइन, फुचरिङ समस्या ग्रामवासीको लागि अब राम्रो होस् भनेर। अन्त अर्को फेरि अहिले जग्गा जग्गामा विद्वान विद्वान महापण्डितहरूले पनि पूजा लगाइरहनु भएको छ। उहाँहरूले सबै सबै भड्केको आत्माहरू छ, जति जति अब प्रेतहरू छ सबै मुक्ति भएर जाओस्, त्यो पूजाले पनि सफल भएर जाओस्। जग्गा जग्गामा पुराण, शिव पुराण, महापुराण लगाइरहेको छ, सबैको अब त्यो पूजा सफल भएर अब त्यो भड्केको अब प्रेत जुनीहरू भएकोहरू सबै मुक्ति भएर जान्छ, भड्केको आत्मा मुक्ति हुन्छ, सबैलाई उद्धार हुन्छ। पण्डितहरूले गर्नु भइरहेको छ। हामी पनि अब बेला बखतमा दुर्गा पूजा गर्छौँ, शिवरात्रिहरू गर्छौँ, पण्डितजीहरू बोलाएर गर्छौँ। अहिलेसम्म राम्रो भइरहेको छ उहाँहरूको प्रेरणाले पनि। अब मलाई पनि उहाँहरूको पण्डितको पनि आशीर्वाद छ, यता बुद्धिस्टको लामाहरूको पनि आशीर्वाद छ। त्यसले गर्दाखेरि चाहिँ म अहिलेसम्म पूजा गरेको छु, कतिवटा कुरोमा जस पाइरहेको छु। अन्त उहाँहरूलाई पनि एकदम हृदयबाट अब एकदमै साह्रो नमन छ होइन। अन्त यति भन्दै अब फेरि अर्को भिडियो कहिले कोही मेरो पूजालाई देखेर अब समय आउँदा तपाईँले यो तोर्माहरूको बारेमा सोध्नुहुन्छ होला, फेरि नेक्स्ट भिडियोमा चाहिँ यो तोर्माको बारेमा बताउँछु है म ल।
हुन्छ, धेरै धेरै धन्यवाद माताजी।
यस्तो खालके छ, यस्तो प्रकारको जङ्गलमा। सो अब चाहिँ पूजामा चाहिँ यो र गौरव बस्दै गर्छ अरे। हामी चाहिँ एकछिन बजार जाने काम पऱ्यो, मेरो कोर्ट जाने काम छ। निशाल्दा मसित जाँदैछ साथी, अन्त अङ्कलहरू हुनुहुन्छ, अङ्कल आन्टी। अब चाहिँ हामी बजार गएको। जाम फेरि ए यस्तो भइहाल्छ अहिले चाहिँ दार्जिलिङमा जाम। के नमिलेको नमिलेको बाटोभरि गाडी राखिदिन्छ, अन्त जाम बनायो। सब पुग्नु त 11:50 पुगेको, तर यहाँ के ठुलो मान्छे को आएको रहेछ क्या, उयो पार्किङै पाउनु अलिक साह्रो परिरहेको छ। जाम डरलाग्दो छ यता, यता पनि जामै जाम छ, यता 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 दामी आउँछ नि यहाँबाट उता। लागेको छ सिजन दार्जिलिङ, बढेको छु नि हामी यहाँनिर। ऊ अघि 11:50 6 मिनट नै भइसक्यो, पर दार्जिलिङ एकदम हेजी भइरहेको छ, देखेकै छैन। ऊ यो ब्याकमा पनि छ नागिन डान्सहरू माथितिर डिआरसी पार्किङ त एउटाबाट हाल्ने एउटाबाट निस्किने भएर पनि धेरै प्रब्लम हुँदो रहेछ यहाँनिर। आमामामा फेरि आएछु म भोलि तलबाट हो। लु आधी घन्टामा 40 मिनटको कसरत गरेर चाहिँ भर्खर पार्किङ पाएँ। अब मोटर निकाल्दा चाहिँ अब जाँदैछु कोर्टपट्टि। तोडा लाग्दो यहाँबाट छिराएको यताबाट निस्किने, तर यहाँबाट पस्नुपर्ने हो। लाग्यो 40 मिनटमा ज्यादा। स्टिल जान्छ अझै हो बिचराहरू। एम्बुलेन्स यो चाहिँ दार्जिलिङ उता पारी
खास यो त यहाँ मात्र छ नि।
के चाहिँ
एन्सियन्ट टाइमको उयोहरू
यहाँ माथि दार्जिलिङ बजार
त्यहाँको रानीको आएको उयोहरू थियो कि
त्यो होला। सो अहिले चाहिँ कोर्ट पुग्न आँटेँ, त्यो हिँडेर जाँदैछु, गरम पुरा चढेछ, कोर्ट पुग्नु लागेको। सल्लाह र दुई भाइ अङ्कलहरू उता गएर जानुभएको छ, माताजी पूजा गर्नुहुँदैछ तल। हाम्रो दार्जिलिङ कोर्ट डिस्ट्रिक्ट मेजिस्ट्रेटकोमा आइपुगिसक्यौँ हामी। अब चाहिँ यहाँबाट ओह्रालो जाँदैछु हामी दुई भाइ। यहाँबाट उता गयो भने चाहिँ दार्जिलिङ, यता गयो भने लेबोङ। गाडी आउँदैछ। अब यो टप फ्लोर हो, यहाँबाट सानो तल जानु पर्दैन। अर्को रहेछ यसको नाम है, शिवजी, दुर्गा माता, टोइलेटहरू रहेछ।
यहाँ लस्कर न तिनवटा है ओह्रालो स्कुल,
ए जाम राम्रो छ नि।
स्कुल तिनवटा छ लस्करै।
के गर्नु अन्त, अब एकछिन रोकिदिन्छ अगाडि गाडी, उभिन्छ जाँदैछु।
राते राते चढेछ नि
एकपल्ट आएको तर चढेन हौ। Rock climbing, rock garden,
Rock garden रहेछ।
भालेढुङ्गा भन्छ यसलाई, क्लाइम्ब गर्दैछु यहाँनिर।
उहाँ पनि दामी छ त, खास त चढ्नु पर्ने त है। त्यो उताको त खास चढ्नु पर्ने त। त्यो ब्याक साइड हेर न,
आमा को चढ्यो त्यहाँ चाहिँ फेरि बोटहरू चढिरहेको छ त।
पहिला पहिला त्यहाँ थियो त नि डोरी। क्राउड रक क्लाइम्बिङमा चाहिँ क्राउड रहेछ पुरा है।
कुकुम खिच्नु
रक क्लाइम्बिङ अब कहाँबाट आएको, साउथबाट आएको रहेछ पुरा रक क्लाइम्बिङमा। प्रिन्स मैले पुरा यताबाट नि हिँडाएको रहेछ नि त।
दा अलिकति बढाइदिनु न।
टार टार टार
ठिकै है। एक महिना बादमा आज हावा हाल्दैछु। हावा हाल्ने पम्प दोकान नपाएर हावा पम्प खोजेको बेला अत्रो भइसकिसक्यो हामी हो। यहाँ म निसालदाहरू एकछिन हावा हालेर गाडी पनि यस्तो मैला भइरहेको छ, कति कुदाइ हुँदैछ। विन्डसिल्ड प्रेसर हालेर हावा सावा हालेर चाहिँ जाने। लु हामी आइपुग्यो फेरि पूजा घरमा। ऊबाट राखिदिएको छ हाम्रो गाडी, ठ्याक्कै हेरिरहेको छ। निसल्ला विशाल फ्रस्ट्रेसन भइरहेको छ यहाँनिर मामुले भात नपाएर। कस्तो भइरहेको छ अरे हो?
बिहान त त्यो उयो
हवन त भइसकिसक्यो यहाँनिर। चाहिँ हामी दा निसल्ला हाम्रो अङ्कल यहाँ हेरिदिनु न हौ अन्त, हाम्रो अङ्कल बसिरहेको छ यहाँनिर। हामी गफ गर्दै गर्दै सेट्टिस लगाइदिएको रहेछ, फुल चाहिँ कसले ल्याइदिएछ र।
मलाई म निस्किन्छु होला नि त फेरि।
हुन्छ के हुन्छ अन्त, अहिले बेलुका युट्युबमा हेर्नुहोस् न, आइहाल्नुहुन्छ हाम्रो च्यानलमा।
युट्युब त उयस गरिबस्छु नि म।
सेटिसकेको रहेछ नि। अब चाहिँ हिँडिसक्यो हामी यहाँबाट पुगिसक्यौँ 3 नम्बरबाट। सबैजना खानापिना ड्याम्मै भएर हो, केटाहरू खुसी भइरहेको छ ब्यागमा। खै विशाल कता गयो?
यहीँ छ।
यहाँबाट चाहिँ अब यस्तो छ बाटो चाहिँ, अन्त यो खालको छ यो बाटो चाहिँ,
त भाइ त्यहाँ अलिक माथि त्यो कस्तो देख्यो त त्यहाँ
बाटो।
टमाटर किन्नु हो।
सो फाइनल्ली अब हामी आइपुगिसक्यो। बलुवाखान हिँडेर जानुपर्छ, सामान छ हुन्छ कि फुलहरू देख्छ पुग्छबाट केटाहरू हिँड्दैछ हो। अब लु आजको भिडियो यतिमै एन्ड गर्दैछु होइन। भोलि त मङ्गलबार भ्लग गर्नु पाउँदैन।